प्रमुख अतिथि सुन्दरहरैँचा नगरपालिकाका नगर प्रमुख आदरणीय श्री केदार प्रसाद गुरागाईँज्यू र आजका कार्यक्रमका विशिष्ट अतिथिज्यू र विशेष अतिथि तथा अतिथिज्यूहरूमा सम्पूर्ण यस खेल हेर्न आउनुहुने सम्पूर्ण खेलप्रेमी दर्शकज्यूहरूमा म यसै क्लबका सचिव मिलन तामाङ तथा को तर्फबाट सबैलाई नमस्कार भन्न चाहन्छु। आजका यस फाइनल खेलमा समयको कारणले अलिक ढिला भइसकेको छ, त्यही भएर मैले धेरै कुरा नगरिकन आजको यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण अतिथिज्यू, खेलप्रेमी दर्शकज्यूहरू, यहाँ पाल्नुहुने सुरक्षाकर्मीज्यूहरू, सम्पूर्ण पत्रकारज्यूहरू सम्पूर्णमा म हार्दिक स्वागत गर्दै स्वागतम स्वागतम भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
सञ्चालकज्यू, सुन्दर खोर्सानीद्वारा आयोजित प्रथम सुन्दरहरैँचा खोर्सानी गोल्डकप 2083 को आजको समापन कार्यक्रमका आदरणीय अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि सुन्दरहरैँचा नगरपालिकाका आदरणीय नगर प्रमुख केदार प्रसाद गुरागाईज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, दुवै टिमका टिम म्यानेजरज्यूहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार मित्रहरू र आजको यो कार्यक्रमलाई विशेष बनाउन पाल्नुहुने तपाईँ सम्पूर्ण खेलप्रेमी महानुभावहरू सबैलाई म सुन्दरहरैँचा नगरपालिका वार्ड नम्बर 12 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार अनि अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम सुन्दर खोर्सानी युवा क्लबद्वारा आयोजित प्रथम सुन्दरहरैँचा खोर्सानी गोल्डकप 2083 को आयोजना गर्ने सुन्दर खोर्सानी युवा क्लबलाई म विशेष आभार व्यक्त गर्न चाहन्छु। एउटा ग्रामीण क्षेत्रमा स्थापना भएको यस क्लबले यो समाजमा विभिन्न कार्यक्रमहरू आयोजना गरेर यो क्षेत्रलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चिनाउने जुन जमर्को गरिरहेको छ, विगत वर्षहरूमा पनि ठुल्ठुला कार्यक्रमहरू सम्पन्न गरिसकेको छ र यो प्रथम सुन्दर खोर्सानी गोल्डकप 2083 को आयोजना गरेर आज हामी समापन कार्यक्रममा छौँ। यस अर्थले म सुन्दर खोर्सानी युवा क्लबलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। यो कार्यक्रमलाई यो फाइनलसम्म ल्याइ पुर्याउनका निम्ति निकै कठिन यात्रा थियो। यो कठिन यात्रालाई तपाईँहरू युवाहरूको यो सुन्दर खोर्सानी युवा क्लबहरूको जुन जोस जागर मैले देखेँ, यो जोस जागरप्रति म नतमस्तक छु। तपाईँहरूको यो जागरप्रति म तपाईँहरूलाई सलाम गर्न चाहन्छु। तपाईँहरूको यो सम्पत्ति हो, यो सुन्दरहरैँचा नगरपालिकाको सम्पत्ति हो, स्थानीय सबै क्षेत्रहरूको सम्पत्ति हो। तपाईँहरू यो युवाहरूको जुन एकता छ त्यो एकतालाई तपाईँहरूले आगामी दिनहरूमा पनि थप प्रगाढ बनाउँदै लानुहुनेछ भन्ने विश्वास पनि मैले लिएको छु। खेलकुदका माध्यमबाट हाम्रा युवाहरूलाई व्यावसायिक खेलकुदतिर डोर्याउने आज मोफसलमा रहेका यस्तै क्लबहरूबाट नेपालको फुटबल धानिरहेको छ। त्यो परिस्थिति आज छ। तर अब हामी स्थानीय तह निर्माण भइसकेपछि, स्थानीय तहमा नगर खेलकुद विकास समिति निर्माण भइसकेपछि विभिन्न आयोजनाहरू सम्पन्न भइरहेका छन्। नगर खेलकुद विकास समितिले आफ्नो ऐन र कानुनभित्र रहेर यहाँका खेलकुदहरूलाई व्यवस्थित बनाउने कुरामा आफ्नो लागिरहेको कुरा तपाईँहरू माझमा म राख्न चाहन्छु र आगामी दिनहरूमा नगर खेलकुद विकास समिति र यस्ता क्लबहरूका साझा प्रयत्नहरूबाट आगामी दिनहरूमा यस्ता खेलहरूलाई अब हामीले स्थानीय क्यालेन्डरहरू पनि निर्माण गर्न आवश्यक मैले देखिरहेको छु। कुन टुर्नामेन्ट कुन कतिखेर गर्ने, कुन महिनामा गर्ने भन्ने विषयमा पनि अब नगर खेलकुद विकास समिति र यस्ता स्थानीय क्लबहरू जसले यति ठुल्ठुलो अन्तर्राष्ट्रिय स्तरका गोल्ड कपहरूको आयोजना गर्ने क्लबहरूसँग छलफल संवादहरूका माध्यमबाट अब हामीले स्थानीय तहमा पनि अब स्थानीय तहको क्यालेन्डर निर्माण गर्ने र ती क्यालेन्डरका माध्यमबाट हामीले खेलकुदलाई व्यवस्थित बनाउन जरुरी छ। र तपाईँ हामी सबैलाई थाहा छ, यो खेलकुद भनिसकेपछि यहाँ कुनै जात धर्म वर्ग लिङ्ग पेसा मान्ने कुरा हुँदैन। यहाँ खेलकुद हुन्छ। यहाँ यो खेललाई जसले राम्रो खेल्छ त्यसलाई हामीले सम्मान गर्ने गरिन्छ। त्यसकारणले खेलकुदमा खेलको प्रशंसा बढी हुन्छ। त्यस अर्थले पनि खेलकुदले हामीलाई एउटै मालामा जोड्ने प्रयत्न गर्छ। त्यसकारणले पनि खेलकुदको महत्त्व छ भन्ने कुरा तपाईँहरूको माझमा राख्दै फेरि पुनः एकपल्ट म सुन्दर खोर्सानी युवा क्लबलाई विशेष आभार व्यक्त गर्दै यो प्रथम सुन्दरहरैँचा खोर्सानी गोल्डकप 2083 भव्य र सभ्य रूपमा सम्पन्न हुन सकोस्, यसले चालेका हरेक पाइलाहरू निरन्तर रूपमा अगाडि बढ्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दै यसका पाइलाहरू सगरमाथा जस्तो उच्च हुन सकोस् र यो पहिलो होइन हजारौँ सम्म यस्ता गोल्ड कपहरू निर्माणहरू गर्न सकोस् र आयोजना गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दै आजको दुईटै टिमका खेलाडीहरूलाई अग्रिम विजयको शुभकामना व्यक्त गर्दै खेल भनेपछि जित्नको लागि खेलिन्छ, तर खेलका पनि आफ्नै नियमहरू हुने गर्छ। त्यो नियममा रहेर दुवै टिमका खेलाडीहरूलाई खेल्दिन पनि म विशेष अनुरोध गर्दै यो कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्दै म मेरो भनाइलाई पनि अन्त गर्छु। हस्त धन्यवाद। जय फुटबल।
अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यता हेरिदिनु ल, अगाडि हेरिदिनु त एकचोटि दाइ यता।
फेरि पनि कार्यक्रममा देखि नै सल्लाहकारको गरिमामय पदमा रहेर यस क्लबको हरेक पाइलामा साथ सहयोग र अमूल्य मार्गदर्शन प्रदान गर्नुभएकोमा हामी यहाँप्रति हार्दिक र फेरि पनि कार्यक्रममा सम्मान रहेको छ। ज्यूलाई हार्दिक अनुरोध गर्दै यसमा जोडिनु हुन म आजका कार्यक्रमका खेल संयोजक महेन्द्र कार्कीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। लिइदिनु हुन अखिल नेपाल सम्मान कार्यक्रममा जोडिनु हुन म विराट भेटरन क्लबका पूर्व अध्यक्ष युवेन गुरुङज्यू एवं वर्तमान अध्यक्ष राजन योन्जनज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद विक्रम लामाज्यू, तपाईँको उपस्थितिले आजको यो हाम्रो कार्यक्रमको गरिमालाई बढाएको छ र यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै।
यस प्रतियोगितामा यसरी उपस्थित हुने अवसर दिनुभएकोमा आयोजक पक्षमा हार्दिक धन्यवाद पनि ज्ञापन गर्दछु। विशेषतः यस्ता प्रतियोगिताहरूले नै हामी खेलाडीहरूलाई ग्राउन्ड तल्लो स्तरबाट चाहिँ उच्च स्तरसम्म लैजाने एउटा मोटिभेसन दिने प्लेटफर्म हो हाम्रो लागि। त्यो मेरो पनि अनुभव हो। हौसला दिनको निम्ति यस्ता प्लेटफर्महरू सिर्जना गरेर त्यसको निम्ति हामी खेलाडीहरू सम्पूर्ण तपाईँहरूप्रति आभार प्रकट गर्दछौँ र आगामी दिनहरूमा योभन्दा पनि अझ उच्च रूपमा जुन दर्शकको उपस्थिति छ त्यो दर्शकको मायालाई तपाईँहरूले चाहिँ सही सदुपयोग गरेर नेपाली फुटबलमा पनि ठुलो टेवा पुगेको होस्, जुन चाहिँ युथ डेभलपमेन्ट प्रोग्राम होस् अथवा कुनै पनि हिसाबमा उच्च स्तरीय डेभलपमेन्ट प्रोग्रामहरू होस्, त्यस्तो प्रोग्रामहरूमा तपाईँहरूको साथ सहयोग अनि हौसला सधैँ रहन्छ भन्ने अपेक्षा राख्दछु। तसर्थ प्रतियोगिता खेलिराख्नुभएका, फाइनल प्रतियोगिता खेलिराख्नुभएका दुवै टोलीलाई विजयको निम्ति शुभकामना ज्ञापन गर्दै यस अवसरको निम्ति फेरि पनि हाम्रा सम्पूर्ण आयोजक पक्ष लगायत अग्रज दाईहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।
भर्खरै स्थापना भएको यो सुन्दर खोर्सानी युवा क्लबले जुन यो गोल्ड कपको आयोजना गरेर धेरै दर्शकहरूको मन जितेको छ। टाढा टाढाबाट खेलाडी साथीहरू यहाँ सहभागी हुनुभएको छ। म यसको निमित्त आयोजकलाई विशेष धन्यवाद र बधाई दिन चाहन्छु र यसको निरन्तरताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सुन्दरहरैँचा नगरपालिकाले अब आउने आर्थिक वर्षको निमित्त हामीले हामीसँग भएका सम्पूर्ण क्लबहरूलाई सूचीकृत गर्ने र अलिकति एकीकृत ढङ्गले, अलिक व्यवस्थित ढङ्गले, अलिक मुलुकमै पनि तहल्का ल्याउन सक्ने खालको कार्यक्रमहरू आयोजना गर्नेतर्फ अलिक सोच्नुपर्छ कि भन्ने मलाई चाहिँ लागेको छ। विभिन्न ठाउँहरूमा एकै प्रकृतिका खेलहरू हामीले आयोजना गर्ने, तर त्यो राष्ट्रिय न्युज चाहिँ नबन्ने, हामीतिर मान्छेहरूको ध्यान चाहिँ आकर्षित हुन नसक्ने खालको जुन खालको स्थिति भइरहेछ, छरिरहेछ, त्यो चिजलाई यस्ता गोल्ड कपहरू चाहिँ हामीले अलिक व्यवस्थित र अलिक ठुलो राशिको आयोजना गर्ने गरी सोच्नुपर्छ होला भन्ने मलाई चाहिँ लागेको छ। र आन्तरिक रूपमा हाम्रो उद्देश्य भनेको चाहिँ सुन्दरहरैँचा नगरपालिकाभित्र रहेका खेलप्रेमी सम्पूर्ण युवा साथीहरूलाई यो मञ्च उपलब्ध गराउने, विभिन्न टुर्नामेन्टहरू, प्रतियोगिताहरू आयोजना गर्ने र यहाँका खेलाडीहरूलाई चाहिँ प्रोत्साहित गर्ने, राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलाडीको रूपमा उत्पादन गर्नको निमित्त सहयोग गर्ने, हौसला गर्ने, त्यो काम चाहिँ हामीले मूलत अलिक धेर गर्नुपर्छ भन्ने मेरो चाहिँ व्यक्तिगत जोड पनि हो, बुझाइ पनि हो। त्यसैले हामीले वडा कप, वडा अध्यक्ष कपहरू, अन्य विभिन्न क्लबहरूले गर्ने यस्ता प्रतियोगिताहरू र अन्य ठाउँमा आयोजना हुने खेलहरूमा पनि हाम्रा खेलाडी साथीहरूलाई सहभागी गराउने र त्यसमा कुनै न कुनै रूपमा नगरपालिका पनि साथमा रहने खालको हामीले वातावरण बनाएका छौँ। यसको निमित्त हामी सबैको सहकार्यको निमित्त मैले अनुरोध पनि गर्न चाहन्छु। र यो 16 गते हाम्रो मेयर कप हामीले आयोजना गर्दैछौँ। यद्यपि बर्खाको समय छ, यसमा पनि म सदस्य सचिव हुनुहुन्छ, यहाँ क्रियाशील सम्पूर्ण यस्ता क्लबहरूका साथीहरूलाई बोलाएर एउटा मिटिङ गरेर उहाँहरूको पनि त्यसमा पार्टिसिपेसन हरेक हिसाबले व्यवस्थापनदेखि लिएर अन्य कुराहरूमा पार्टिसिपेसनको ग्यारेन्टी गर्न पनि मैले सचिवजीलाई भनिसकेको छु। त्यता ध्यान पुर्याउन मैले अनुरोध गर्न चाहन्छु र एक अर्काका सम्पूर्ण खेलका गतिविधिहरूलाई हामीले सँगसँगै जोडिएर अगाडि लग्यौँ भने सुन्दरहरैँचा मा हामीले मूलत फुटबलको कुरा गर्ने हो भने चाहिँ धेरै राष्ट्रिय खेलाडीहरू मोरङ जिल्लाले मात्रै होइन, सुन्दरहरैँचाले पनि दिएको छ। हाम्रो चर्चित खेलाडी भरत खवास हामीले यही ठाउँको हाम्रो खेलाडी हुनुहुन्थ्यो। त्यस्तै अहिले पनि धेरै साथीहरू राष्ट्रिय टिममा हुनुहुन्छ। त्यसले गर्दा सुन्दरहरैँचा यो फुटबलको उर्वर भूमि पनि भएको हुनाले यसलाई अझै व्यवस्थित ढङ्गले लैजाउँ। साना साना भाइ बहिनीहरूलाई पनि हामीले कसरी अगाडि बढाउन सकिन्छ त्यतातिर सोचौँ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै यो प्रतियोगिताको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र आज प्रतिस्पर्धामा रहनुभएका दुईटै टिमका साथीहरूलाई विजयको अग्रिम शुभकामना व्यक्त गर्दै आयोजकहरूलाई फेरि पनि हार्दिक हार्दिक धन्यवाद दिँदै मेरो भनाइलाई यही टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
यस सुन्दर खोर्सानी युवा क्लब 2075 सालमा स्थापना भएको क्लब हो र यस क्लबको स्थापना भएकै साल हामीले हामीले प्रदेश स्तरीय भलिबल खेल पनि समापन यसरी नै गरेका थियौँ, समापन गरेका थियौँ र हामीले महोत्सवहरू पनि 3वटा समापन गरिसकेका छौँ र समापन गर्दै गर्दाखेरि हामीले सहयोग गर्ने सम्पूर्ण सहयोगीदाता र उद्योगी, व्यापारी, सङ्घ संस्था र स्कुलहरू, बोर्डिङ स्कुलहरू, विशेष बोर्डिङ स्कुलहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। सम्पूर्ण सहयोगदाताहरूलाई एकमुष्ट धन्यवाद भन्दै आजको यस कार्यक्रम अहिलेको धन्यवाद दिँदै अर्को साल पनि यसरी नै सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद।
अब के गर्नु, यताको तपाईँ हेर्नु, यताको म हेर्छु। अब के गर्नु, भरे।
आएछ कोचले निकाल्दै खेलाडी। भिडियो क्या।
नायक चिन्ह लिइदिन हार्दिक अनुरोध गर्दछु। इन्टरनेट पार्टनर ओल्डिङ कम्युनिकेसनका प्रतिनिधिज्यूलाई मायाको चिनो लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। जनाचर्चा टाइम्सका सञ्चारकर्मी एलएन गच्छेदारज्यूलाई मायाको चिनो लिइदिनु हुन हार्दिक अनुरोध। खेमचन्द्र अधिकारीज्यूलाई मायाको चिनो लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुन्दरहरैँचा अपडेटका प्रतिनिधि सञ्चारकर्मी शिव भट्टराईज्यूलाई मायाको चिनो लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
एकजना यता गइदिनु न, एकजना यतापट्टि।
प्रतियोगिताको फ्यान अफ the म्याचलाई पुरस्कृत गर्ने कार्य युगेन्द्र गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु र यो पुरस्कारको सहजीकरण गरिदिनु हुन आयोजक टिमका साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। र सरू काष्ठ उद्योगका प्रबन्धक बालकृष्ण गिरीज्यूलाई, हिमालय बोर्डिङ स्कुलका कमल खनालज्यूलाई मायाको चिनो लिइदिनु अनुरोध गर्दछु। इन्द्रपुर बोर्डिङ स्कुलका प्रधानाध्यापक खम्बसिंह बस्नेतज्यूलाई मायाको चिनो हार्दिक अनुरोध गर्दछु। खोर्सानी सामुदायिक विकास केन्द्रका अध्यक्ष विराट भेटरान क्लबका पूर्व अध्यक्ष युबेन गुरुङज्यूलाई मायाको चिनो लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। घनश्याम आचार्यज्यूलाई मायाको चिनो लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अबको पालो रहेको छ राइजिङ प्लेयरको घोषणा गर्ने र यो राइजिङ प्लेयर घोषणा गर्ने
साइकलमा।
अबको पुरस्कार वितरण बेस्ट डिफेन्डरको, माफ गर्नुहोला, अबको यो डिफेन्डरको मैले गल्ती पढ्न पुगेँ। बेस्ट डिफेन्डरको पुरस्कार वितरण गरिदिनु हुन म राजेन योन्जनज्यूलाई अनुरोध गर्दै पुरस्कार लिइदिनु हुन धरान जर्सी नम्बर 12 का बिकु राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रतियोगिताको बेस्ट मिडफिल्डर बन्न सफल हुनुभएको छ धरान जर्सी नम्बर 6 का विवेक राई, त्यस्तै गरेर बेस्ट डिफेन्स बन्न सफल। अबको कार्यक्रम रहेको छ बेस्ट भइरहेको मञ्चको अग्रभागमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अबको पुरस्कार प्रतियोगिताको मायाको चिनो लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। विजेता सलहेश फुटबल क्लब जर्सी नम्बर 16 का खेलाडी प्रेम गुरुङ, 22 हेमन्त जिमी, 2 जीवन पोखरेल, जर्सी नम्बर 13 प्रितम कार्की, जर्सी नम्बर 7 लकेन्द्र थापा, जर्सी नम्बर 11 असिम राई, जर्सी नम्बर 10 डेभिड मेर्सी, जर्सी नम्बर 15 सिसिङ लेवाल। म विजेता सलहेश युवा क्लबका सम्पूर्ण खेलाडीहरूलाई आफ्नो विजेता ट्रफी सहित मेडल ग्रहण गर्नको लागि मञ्चको अग्रभागमा आएका छौँ र कार्यक्रम सञ्चालनको दौरान केही कमी कम त्यसै अनुसार बुझिदिनु हुन हार्दिक अनुरोध गर्दै म कार्यक्रमको सञ्चालक समर बस्नेत यहाँहरू माझबाट ओझेल हुँदै अबको यो फोहोरमा सुभाष गिरीज्यूलाई हस्तान्तरण गर्दै बिदा हुन